वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर हामी सबैले भगवान पशुपतिनाथलाई बारम्बार स्मरण गरौँ, भगवान पशुपतिनाथसँग प्रार्थना गरौँ कि राष्ट्रको कल्याण होस्, किनकि यस राष्ट्रका यदि कोही देवता हुनुहुन्छ भने उहाँ भगवान पशुपतिनाथ हुनुहुन्छ। उहाँसँग हामी सबैले बिन्ती गरौँ, हात जोडौँ, प्रार्थना गरौँ, हाम्रो देश सही दिशातर्फ जाओस्। दर्शकवृन्दहरू, अवश्य पनि भगवान पशुपतिनाथको कृपा भयो भने हाम्रो भविष्यको दिशा बहुत सुन्दर, बहुत श्रेष्ठ र बहुत दिव्य हुन्छ। दर्शकवृन्दहरू, आउनुहोस् सर्वप्रथम आजको पञ्चाङ्गको कुराकानी गरौँ। आज मिति 2082 साल भदौ महिनाको 29 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् सूर्यदेव, अर्थात् आइतबार रहेको छ। आश्विन कृष्ण पक्ष सप्तमी तिथि रोहिणी नाम गरेको नक्षत्र प्राप्त भएको छ। चन्द्रमा आजको दिन वृष राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ। अभिजित मुहूर्तको कुराकानी गरौँ भने 11:33 देखि 12:22 मिनटसम्मको रहेको छ र राहुकालको समय 4:35 देखि 6:07 सायङ्कालीन सत्रमा रहेको देखिएको छ। र दर्शकवृन्दहरू, आजको दिन यदि बारबेला चक्रको कुरा गरौँ भने र अमृत बेला आज प्राप्त हुँदैछ 10:25 देखि 11:58 मिनटसम्मको, अर्थात् 10:25 देखि लगभग 12:30, 12:22 सम्मको समय आजको दिन उपयुक्त भएर राम्रो रहेको देखियो। आइतबारको दिन छ, सबैले भगवान सूर्यलाई अर्घ्य प्रदान गरौँ र राष्ट्र कल्याणको निमित्त भगवान सूर्यसँग प्रार्थना गरौँ। दर्शकवृन्दहरू, अब आउनुहोस् आजको दिनको व्यक्तिगत रूपमा यहाँहरूमाथि राशिको कस्तो प्रभाव परिरहेको छ, यहाँहरूमाथि चन्द्रमाको कस्तो प्रभाव परिरहेको छ, ग्रहको आजको दिनको प्रभावको स्थिति ग्रह गोचरको स्थिति अनुसार के कस्तो रहेको छ त यहाँहरूको दिन, यी सबै कुराहरू जानकारीको लागि आउनुहोस् दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरू कार्यक्षेत्रमा अलिकति कार्यको चापबाट अलिकति बढी पीडित हुन सक्नुहुन्छ। अतिरिक्त कार्यभारका स्थितिहरू व्यापार व्यवसायमा प्राप्त हुनेछन्। सञ्चित रकम खर्च गर्नुपर्ला। कुनै प्रकारको आर्थिक सङ्कटको सामना पनि तपाईँले गर्नुपर्न सक्छ। आर्थिक सङ्कटको सामना पनि गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा अवश्य पनि सचेत रहनुहोस्, सावधान रहनुहोस्। कुनै पनि प्रकारको इन्भेस्ट इत्यादि, लगानी इत्यादि कुनै पनि माध्यमबाट धनको नगरौँ आजको दिन। अरूको लैलैमा लागेर कुनै पनि प्रकारको इन्भेस्ट गर्नु तपाईँको लागि ठुलो हानि वा नोक्सानीका योगहरू लिएर आउन सक्छ। कसैलाई ऋण दिनु वा लिनु, यी दुवै पक्षबाट जोगिने प्रयास गरौँ। सकेसम्म कसैलाई पनि ऋण दिने काम चाहिँ नगरौँ। गर्नै पर्छ भने पनि विचार विमर्श गरेर आफन्तहरूसँग सरसल्लाह गरेर आफ्नो हातबाट नदिनुहोला। व्यापार व्यवसायको लागि गरिएको यात्रा चाहिँ तपाईँको लाभदायी रहनेछ, तर आवश्यकता परेको खण्डमा मात्रै यात्रा गर्नुहोला, किनकि समय अलिकति प्रतिकूल रहेको देखिएको छ। अवश्य पनि विद्यार्थी वर्गहरूले बढी मेहनत गर्नुपर्ने हुन्छ। बेकारका कुराकानीमा आफ्नो मनलाई नलिएर जानुहोस्। अत्यधिक बढी यदि चिन्ता गर्दै हुनुहुन्छ भने पनि त्यो ठिक होइन। आवश्यकताभन्दा बढी मनमा कुराकानी खेल्छ भने त्यसले सही निर्णय त कम्तीमा पनि तपाईँलाई दिँदैन। त्यसकारणले गर्दा सचेत भएर अगाडि बढ्नुहोला। स्वास्थ्यप्रति सचेत रहनुहोला। बाहिरको सामान, बाहिरको पकाएको कुराहरू सकेसम्म नखानुहोस्। शुद्ध शाकाहारी भोजनको साथमा दिनको सुरुवात गर्नुहोस्। श्राद्ध पक्ष त्यसै पनि 16 श्राद्धको समय चलिरहेको छ। पितृहरूको आगमन तपाईँको घरमा हुँदैछ, त्यसर्थ शुद्ध आहार, शुद्ध विहार, शुद्ध व्यवहार आफ्नो राख्ने प्रयास गर्नुहोस्। आजको दिन विशेष गरी भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ भने साहसिक कार्य गर्ने समय रहेको छ। आत्मचिन्तन र आत्ममन्थन गरेर आँटिलो तपाईँले निर्णय लिनुपर्ने हुन्छ। कुनै पनि कुरालाई लिएर यदि बढी ओभर थिङ्किङ गर्दै हुनुहुन्छ भने त्यो ठिक होइन। सोसल साइट्समा कम्ती समय बिताउनुहोस्। तपाईँले मनमा बढी कुराकानी नखेलाउनुहोस्। साहित्य र कलाको क्षेत्रमा रुचि बढ्नेछ। परिवारको साथ र सहयोग मिल्नाले मनोबलमा पनि वृद्धिका योगहरू बनिरहेका छन्। कुल मिलाएर राजनैतिक विषयवस्तुमा सकेसम्म आफ्नो अभिव्यक्ति दिनबाट जोगिनुहोस् र यदि तपाईँ राजनैतिक पहुँचमा हुनुहुन्छ भने अत्यन्त धेरै विचार विमर्श गरेर तपाईँले निर्णय लिनुपर्ने हुन्छ। बाँकी पक्षहरू पनि विद्यार्थी वर्गहरूलाई लिएर अलिकति कमजोर अवस्था निर्माण हुँदैछ आजको दिन। अवश्यमै पनि ध्यान दिनुहोस्। कुनै पनि कुरालाई लिएर वाद विवादका सम्भावनाहरू सकेसम्म व्यक्त नगरौँ।
र यदि मिलेर काम सम्पादन गर्न सकिनेछ भने बरु आफू तल परेर भए पनि त्यो कार्यलाई सम्पन्न गर्ने प्रयास गरौँ। सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। छर छिमेकीसँग व्यर्थको वाद विवाद हुन सक्छ, त्यसर्थ त्यस्ता कुराहरू सकेसम्म निकाल्ने नै प्रयास नगरौँ। अवश्यमै पनि आलस्य नै असफलताको स्थिति निर्माण गर्छ, त्यसकारणले गर्दा आलस्यलाई परित्याग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, अवश्य पनि तपाईँको आफ्नो कमी कमजोरीले गर्दाखेरि कार्यक्षेत्रमा तपाईँलाई हानि वा नोक्सानीका योगहरू बन्न सक्छन्। आँटिलो स्वभाव नभएको, मनोबलमा कमी, आत्मविश्वासमा कमी तपाईँको देखिन्छ। पूर्व नगरिएको नियोजन, प्लानिङ नगरिकन तपाईँले काम गर्ने तपाईँको बानी तपाईँलाई ठुलो सङ्कटमा लिएर जान सक्छ। त्यसकारणले सचेत र सावधान हुनु भएन भने अहिलेको बेलामा ठुलो समस्यामा पर्न सक्नुहुन्छ। कुनै पनि प्रकारको असंवैधानिक कर्म नहोस्, सकेसम्म आवश्यकता नपरेको खण्डमा बाहिर ननिस्किनुहोस्। अनलाइन मार्केटमा यदि तपाईँ हुनुहुन्छ भने पनि सचेत भएर निर्णय लिनुपर्ने हुन्छ। कार्यक्षेत्रमा केही जिम्मेवारी अवश्य प्राप्त गर्नुहुन्छ, तर न्यूनतम उपलब्धिको साथमा। अवश्य पनि आजको दिन सकेसम्म नयाँ कार्य प्रारम्भ गर्ने उपयुक्त समय त छँदै छैन, त्यसमध्ये पनि लगानी लगाउनुको लागि पनि उपयुक्त समय छैन। प्रतीक्षित नतिजा चाहिँ आउन सक्छ, जो तपाईँले धेरै समयदेखि चाहनु भएको थियो त्यो कुरा पाउन सक्नुहुन्छ। व्यापार व्यवसायबाट, पशुपालन वा कृषि क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि त्यति अनुकूल रहेको देखिएको छैन। पशुधनमा हानिका योगहरू र साथै पशुहरू बिमारी हुने सम्भावना र सङ्केतहरू पनि प्राप्त भएका छन्। ग्रहहरूको प्रतिकूलताको स्थिति अलि बढी भएको कारणले गर्दा सचेत भएर कार्य गर्नुपर्ने हुन्छ। कुनै पनि कामको जिम्मेवारी लिनुभन्दा अघि त्यो काम तपाईँले सम्पादन गर्न सक्नुहुन्छ कि हुँदैन त्यो कुरालाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। बाँकी जल्दबाजीमा हतार हतारमा कुनै पनि काम नगरौँ। सुनी सुनाई कुराकानीमा विश्वास गरेर अनि त्यसपछि सोसल साइट्समा त्यसलाई हाल्ने, चारजनालाई सुनाउने यस्ता काम नगरौँ। हुनसक्छ तपाईँले सुनेको कुरा गलत पनि, त्यस कारणले गर्दाखेरि अवश्यमै जबसम्म आँखाले देख्नु हुँदैन तबसम्म त्यो कुरालाई फैलाउने काम नगरौँ। सचेत नागरिक बन्नुहोस्, सक्षम नागरिक बन्नुहोस्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि।
के तपाईँ कर्कट राशिमा पर्नुहुन्छ? यदि तपाईँ कर्कट राशिमा पर्नुहुन्छ भने आज कुनै राम्रो कार्यको जग बसाउन सक्नुहुन्छ, अर्थात् प्लानिङ तपाईँले निर्माण गर्न सक्नुहुन्छ। केही भलाकुसारीका कुराहरू आफन्तहरूको मध्यमा, बीचमा, साथीभाइहरूको बीचमा, छरछिमेकीहरूको बीचमा सामाजिक पृष्ठभूमि तयार गर्ने काम गर्न सक्नुहुन्छ। एउटा राम्रो राह र पाथ तपाईँले निर्माण गर्न सक्नुहुन्छ। शत्रुहरू आफै किनारा लाग्नेछन्, धेरै केही गर्नु परेन, तर आफ्नै कर्तव्यप्रति चाहिँ उन्मुख हुनु पर्यो। अतिथिको रूपमा सत्कार गर्न पाइनेछ अवश्यमेव पनि, र काहीँ न काहीँबाट कोही पाहुना आउने सम्भावनाहरू रहेका छन्। आम्दानी बढाउनको लागि नयाँ तरिकाले कार्यशैलीमा परिवर्तन लिएर आएर कार्य गर्नुपर्ने हुन्छ। बाँकी सबै कुरा ठिक छ, तर सकेसम्म यात्रा चाहिँ नगरौँ। लामो दूरीको यात्रा त उचित हुँदै हुँदैन, त्यसमध्ये पनि साना दूरीका यात्राहरूबाट पनि जोगिने प्रयास गर्नुहोला। बाँकी पक्षहरू शानदार छन्, केही चोटहरू लाग्ने सम्भावना रहेको छ, त्यस कारणले गर्दाखेरि अब सावधान, अवश्यमेव पनि सावधानी राख्नुहोला। जहाँ धेरै भिड इत्यादि जम्मा हुँदैछ त्यहाँ सकेसम्म नबस्नुहोला। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
के तपाईँ सिंह राशिमा पर्नुहुन्छ? यदि तपाईँ सिंह राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, लगनशीलताले विद्यार्थी वर्गहरूले अध्ययनमा प्रगति गर्नुहुन्छ। केही नयाँ आइडियाहरू, केही नयाँ आइडियोलोजीहरू तपाईँले आजको दिन एक्सेप्ट गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। केही राम्रा कुराहरू तपाईँले आजको दिन अगाडि सार्नुहुन्छ। अनुभवलाई निखार्ने समय रहेको छ, व्यक्तित्वलाई अत्यन्त श्रेष्ठ बनाउने समय रहेको छ, आत्मचिन्तन गर्ने समय रहेको छ। बिहानको पखा केही समय मेडिटेसन गरौँ, धेरै प्रश्नका उत्तर तपाईँले पाउनुहुन्छ। पिताको साथ र सहयोग अवश्य मिल्छ। अभिभावकहरूको सहयोग लिएर कार्य गर्नुभयो भने सेवामूलक कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। सेवामूलक कार्यले समाजमा नाम र दाम दुईटै कमाउन सक्नुहुन्छ, प्रतिष्ठा पनि प्राप्त हुनेछ। बाँकी व्यापारी वर्गहरू आज अलि सचेत हुनुपर्ने आवश्यकता रहेको देखिएको छ। कुनै प्रकारको समस्यामा तपाईँ पर्न सक्नुहुन्छ। आवश्यकता भन्दा बढी बोल्ने बानी रहेको छ भने पनि अवश्यमै पनि ध्यान दिनुहोस्। सोसल साइटमा जे पाए त्यही कमेन्ट गर्नु, पोस्ट गर्नु, यी सबै कुराहरू सकेसम्म आजको दिन त नगरौँ, आउनेवाला दिनमा पनि नगरौँ। बाँकी सचेत बन्नुहोस्, सावधान रहनुहोस्।
आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि।
के तपाईँ कन्या राशिमा पर्नुहुन्छ? यदि तपाईँ कन्या राशिमा पर्नुहुन्छ भने चिताएका काममा सोचे जस्तो सफलता मिल्नेछ। पहिलाका केही उपलब्धिहरूले नयाँ कार्यमा थप उत्साहमा जागृति, धेरै समयदेखि अड्किएको कार्य अलिअलि भए पनि अगाडि बढ्न सक्छ। तर समस्या अलिकति देशमै प्रतिकूल भएको कारणले गर्दाखेरि खासै कार्यबाट तदोपलब्धि प्राप्तिका योगहरू चाहिँ छैनन्, तर एउटा रोड म्याप अवश्य पनि तयार भविष्यको लागि रेखाङ्कित गर्न सक्नुहुन्छ। केही कुराहरू अति उत्तम र राम्रा रहेका छन्। युवाहरूलाई शिक्षामा नयाँ अवसरका प्राप्तिका योगहरू निर्माण भएका छन्। सोचे जस्तो सफलता मिल्दैछ विदेशमा हुनेहरू विद्यार्थी वर्गहरूलाई। बाँकी अवश्यमै पनि सफलताका योग बन्दैछन्। सकारात्मक पृष्ठभूमिबाट यदि आउनुहुन्छ भने सकारात्मक परिणाम पनि प्राप्त गर्नुहुन्छ। नवीन ऊर्जा, नयाँ ऊर्जा आज तपाईँ भित्र रहेको देखिएको छ। गाम्भीर्यतापूर्वक सोच विचार गरेर निर्णय लिनुभयो भने अवश्य पनि सफलताका योगहरू छन्, तर अलिकति कमजोर साबित हुँदैछ तपाईँको पारिवारिक विषयवस्तुलाई लिएर। त्यसर्थ परिवारमा कुनै पनि प्रकारको अभिव्यक्ति र कुनै पनि प्रकारको सल्लाह सुझाव या कुनै प्रकारको पनि विषयवस्तुलाई राख्नुभन्दा अघि 100 पल्ट विचार गरौँ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि।
के तपाईँ तुला राशिमा पर्नुहुन्छ? यदि तपाईँ तुला राशिमा पर्नुहुन्छ भने अरूको फाइदाको लागि तपाईँ उपयोगी हुन सक्नुहुन्छ। अरूले तपाईँलाई युज गर्न सक्छन्, तपाईँको कार्यको प्रशंसा गरेर तपाईँबाट आफ्नो काम निकाल्न सक्छन्। ठिकै छ, सहयोग गर्नु अति राम्रो हो, तर थाहा नभइकन कसैको युज हुनु चाहिँ त्यो त्यति राम्रो होइन। त्यो कुरालाई अवश्य पनि ध्यान दिनुहोस्। अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँलाई आज निर्णय लिन अलिक गाह्रो हुनेछ। केही विषम परिस्थितिहरू तपाईँको अगाडि आएर उभिनेछन्, तर तपाईँको बौद्धिक क्षमता र विवेकपूर्ण ढङ्गबाट यदि निर्णय लिनुभयो भने अवश्य पनि तपाईँले एउटा श्रेष्ठ निर्णय लिन सक्नुहुन्छ। हतारमा काम चाहिँ नगर्नुहोला, अरूले भनेको कुराहरूलाई मात्रै अगाडि सार्ने काम पनि नगर्नुहोला। आफ्नो विवेक र बुद्धिको प्रयोग गर्नुहोला। साझेदारीमा असमझदारी बढ्नेछ। पार्टनरसिप व्यापारमा केही पक्षहरू नकारात्मक बन्न सक्छन्। विद्यार्थीहरूको लगनशीलतामा वृद्धि र पढाइमा रुचिगत स्थिति देखा परेको छ। आजको दिन विशेष गरी खानपिनमा अलिकति ध्यान दिनुहोस्। स्वास्थ्य सम्बन्धित विषयवस्तुलाई लिएर सचेत रहनुहोस्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि।
के तपाईँ वृश्चिक राशिमा पर्नुहुन्छ? यदि तपाईँ वृश्चिक राशिमा पर्नुहुन्छ भने दाम्पत्य जीवन तपाईँको सुमधुर रहेको देखिएको छ। सहयोगीहरूले अप्ठ्यारा परिस्थितिमा पनि तपाईँलाई सहयोग गर्नेछन्। कुनै प्रकारको राजनैतिक पृष्ठभूमिबाट हुनुहुन्छ भने तपाईँलाई केही अप्ठ्यारा कुराहरू तपाईँको अगाडि आइपर्न सक्छन्। त्यसर्थ विवेकपूर्ण ढङ्गबाट त्यस विषयवस्तुलाई सुल्झाउने र सम्झाउने दुवै पक्षबाट प्रयास गर्नुहोला। केही कमी कमजोरी अवश्य पनि तपाईँका अगाडि उभिन सक्छन्, अगाडि आउन सक्छन् र त्यसबाट तपाईँ निस्किने प्रयास गर्नुहोला। परिस्थितिलाई बुझेर नयाँ निर्णय लिनुपर्ने हुन्छ। लकिरको फकिर पनि हुनु भएन, क्रान्तिकारी विचारधारा मात्रै राखेर पनि भएन। सन्तुलन अति आवश्यक छ, आहार विहारमा पनि, व्यवहारमा पनि, भोजनमा पनि। त्यसकारणले अवश्य पनि सावधान र सचेत रहनुहोस्। स्वास्थ्यप्रति एकदमै विशेष सावधानी राख्नुहोला। टाउको दुख्ने सम्बन्धी समस्या रहेको छ भने भगवान सूर्यको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि।
के तपाईँ धनुराशिमा पर्नुहुन्छ? यदि तपाईँ धनुराशिमा पर्नुहुन्छ भने आफ्नो आफन्त वा साथीभाइहरूसँग टाढिनु पर्ला। केही विषयवस्तुलाई लिएर तपाईँ टाढा जानु पर्ला। यात्रा कष्टप्रद हुनेछ, कष्टकारी हुनेछ, सकेसम्म नगरौँ, तर पनि विषम परिस्थितिमा यात्रा गर्नुपर्ने आवश्यकता पनि देखा पर्न सक्छ। यदि परिहाल्यो भने पनि आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ र अवश्य पनि ध्यान दिनुहोस्। अलिकति प्रतिकूलता बढी छ, त्यसर्थ सचेत र सावधान रहनुहोस्। हजुरले गरेको श्रम अरूले खान सक्छन्, त्यसर्थ अवश्य पनि सावधानी त राख्नै पर्छ। बुद्धिको उपयोगले परिस्थितिलाई सन्तुलन र संयमित बनाउन सकिनेछ। बाँकी विद्यार्थी वर्गहरूमा नयाँ जोस, नयाँ जागिर, नयाँ उत्साहमा वृद्धि भएको छ। मनमा एक प्रकारको अज्ञात भयले पनि सताउँदैछ। निर्णयात्मक भूमिकामा भए तापनि निर्णय लिने क्षमतामा हुनु हुँदैन। तपाईँ अलिकति कमजोर अवस्था आजको दिन तपाईँको अगाडि आउन सक्छ। विषम परिस्थितिको सामना गर्दै यदि राम्ररी तपाईँले आफ्नो पहिचान बनाउन सक्नुभयो भने आउनेवाला दिनमा राम्रो भविष्य सुरक्षित पार्नुहुन्छ। त्यसकारणले गर्दाखेरि अवश्य पनि भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि।
मकर राशि हुनेहरूको लागि आम्दानीमा कमी र खर्चमा वृद्धि भएको कारणले गर्दा अर्थ अभावका स्थितिहरू निम्तिनेछन्। त्यसकारणले गर्दा अवश्य पनि आजको दिन अलिकति कमजोर बन्न सक्छ आर्थिक पक्षलाई लिएर। आर्थिक पक्षलाई लिएर घरमा क्लेश, घरमा अलिकति दुखद वातावरण पनि सृजन हुने सम्भावनाहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। त्यसर्थ अवश्य पनि सावधान र सचेत हुनुपर्ने हुन्छ। कुनै पनि प्रकारको विवादबाट टाढा बस्ने प्रयास गरौँ। आफ्नो अभिव्यक्ति दिँदाखेरि पनि एकदमै सचेत रहनुपर्ने हुन्छ। आफन्तहरूको मध्ये रमाइलो समय व्यतीत गर्न सक्नुहुन्छ। यात्राका सुन्दर रूपरेखाहरू तयार हुँदैछन् तपाईँका, तर लामो दूरीको यात्रा उचित र उपयुक्त रहेको देखिएको छैन। कुनै पनि प्रकारको लगानी लगाउँदै हुनुहुन्छ भने सचेत रहनुहोस्। सेयर मार्केटबाट केही अशुभ समाचार तपाईँले प्राप्त गर्ने अवस्था हुन सक्छ, त्यसकारणले सावधानी राख्नुहोला। सवारी साधन चलाउनुहुन्छ भने विशेष सावधानी राख्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूको तर्क शक्तिमा वृद्धि भएको छ र कार्यक्षेत्रमा राम्रो परिणाम प्राप्त गर्न सकिनेछ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
के तपाईँ कुम्भ राशिमा पर्नुहुन्छ? यदि तपाईँ कुम्भ राशिमा पर्नुहुन्छ भने मेहनतको राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। परिवारको मध्ये कुनै कुनै कुरालाई लिएर असमझदारी बढ्नेछ। व्यर्थका वाद विवादमा पर्न सक्नुहुन्छ। आफन्तहरूसँग कुनै प्रकारका नकारात्मक प्रभावहरू निर्माण गर्न सक्नुहुन्छ। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। तपाईँको व्यावहारिक जगत नबिग्रियोस् यस कुरालाई लिएर विशेष सावधानी राख्नुहोस्। तपाईँको बोली नै सबैभन्दा ठुलो शत्रु हुनेछ आज। तपाईँको बोलीको विपरीत अर्थ पनि लाग्नेछ। त्यस कारणले गर्दाखेरि बोल्दाखेरि एकदमै सहज र संयमित भएर र एकदमै मिठो बोलीको प्रयोग गरौँ। व्यापारमा राम्रो फड्को मार्न सकिनेछ। अवश्य पनि समय प्रतिकूल भए तापनि तपाईँको लागि व्यापारको क्षेत्रमा अनुकूलताका स्थितिहरू निर्माण भएका छन्। प्रशासनिक काममा बाधा त रहने नै छ। बाँकी अज्ञात भएले मनमा सताउने एक प्रकारको डर र भयको स्थिति निर्माण हुने, वातावरण अलिकति असहज स्थितिमा पुग्ने र स्वास्थ्य अलिकति बिग्रिने, यी सबै कुराहरू पनि आजको दिन तपाईँले भोग्नुपर्ने हुन सक्छ। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। आजको दिन विशेष गरी हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने अत्यन्त श्रेष्ठ स्थिति निर्माण गर्न सकिनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि,
के तपाईँ मीन राशिमा पर्नुहुन्छ? यदि तपाईँ मीन राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, कार्यक्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। राजनैतिक पृष्ठभूमि राम्रो बनाउन सकिनेछ। नयाँ बेस निर्माण गर्न सकिनेछ। राम्रो प्रतिष्ठा कमाउने सुअवसर तपाईँलाई प्राप्त भएको छ। तपाईँको बोली आज अरूले सुन्नेछन्, त्यसकारणले गर्दा विचारपूर्वक तपाईँले निर्णय लिनुपर्ने हुन्छ। भूमि भवनमा पैतृक सम्पत्तिबाट केही लाभका योगहरू, केही राम्रा सुअवसरहरू प्राप्त भएका छन्, तर पनि ग्रहको पूर्णतया अनुकूलता छैन घर जग्गा जमिन रियल इस्टेट सम्बन्धित काम गर्नको लागि। लगनशीलताले विभिन्न अवसरहरू दिलाउनेछ। अवश्य पनि सफलताको कुञ्जी एकमात्र परिश्रम हुन सक्छ, अरू कुनै हुन सक्दैन। यो कुरालाई चाहिँ राम्ररी बुझ्नु पर्यो। अरूको आशमा बस्नु भएन, आफैले केही कार्य गर्नु पर्यो। अरूले गरिदिन्छ कि, अरूले भनिदिन्छ कि, अरूले अगाडि बढाइदिन्छ कि भनेर अरूको भरोसामा बस्नुभयो भने तपाईँ ठुलो हानि वा नोक्सानीमा पुग्न सक्नुहुन्छ। त्यसकारणले आफ्नो कार्य आफै गरौँ, सहज स्थिति निर्माण गरौँ, स्वास्थ्यलाई लिएर सचेत रहनुहोस्, सचेत नागरिक बन्नुहोस्। कुनै पनि प्रकारको अभिव्यक्ति चाहे त्यो सोसल साइटमा होस् या फेरि छर छिमेकी घर परिवारका आफन्तहरूको बिचमा, अवश्य पनि तपाईँले निर्णय लिँदाखेरि विचारपूर्वक लिनुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। पितृपक्षको समय चलिरहेको छ दर्शकवृन्दहरू, र अवश्य पनि यो 16 श्राद्धको समयमा हामीले शुद्ध आहार, शुद्ध विहार, शुद्ध व्यवहार, शुद्ध आचरण हामीले गर्नुपर्ने हुन्छ। केही प्रतिकूलता राष्ट्रबाट घटित हुँदैछन्, सङ्कटकालको समय चलिरहेको छ दर्शकवृन्दहरू। हामी सबै एक हुनुपर्छ, एकजुट हुनुपर्छ, एक साथ आउनुपर्छ। अवश्य पनि भगवान पशुपतिनाथले हामी सबैको रक्षा गर्नुहुन्छ, हाम्रा पितृहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ। त्यसकारणले गर्दा सकेसम्म शुद्ध आहार, शुद्ध विहार, शुद्ध व्यवहार, यी सब कुरामा ध्यान दिनुहोस्। कसैलाई नराम्रो नबोल्नुहोस्, कसैसँग नराम्रो व्यवहार नगर्नुहोस्। यही सबभन्दा ठुलो स्थिति निर्माण गर्छ दर्शकवृन्दहरू। पितृहरू अहिले हाम्रो घरमै आएर बसेका हुन्छन्, यतै विचरण गरिरहेका हुन्छन् र यदि हामी कुनै गलत काम गर्छौँ भने उहाँहरूले हेर्नुहुन्छ र भन्नुहुन्छ, यो मेरो जो वंश छ यो ठिक निस्किएन, यसले राम्रो आचरण गरेन भन्ने कुराहरू पक्कै पनि पितृहरूको आँखामा नपरोस् भन्छु मैले। त्यसकारणले सचेत भएर यस समयमा काम गर्नुपर्ने हुन्छ र अवश्य पनि भगवानप्रति भरोसा राख्नुहोस्, सबै कुरा ठिक हुनेछ। दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा प्रत्येक दिन दैनिक राशिफल लिएर आउने गरेको छु। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला प्रत्येक दिनको दैनिक राशिफलको लागि। अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।